दर्शकवृन्द नमस्कार। यतिखेर हामी सिरान्चोक गाउँपालिका वडा नम्बर 6 मोहटारमा छौँ। जनै पुने जात्रा। एकदमै राम्रो पिच्चे रोडमा नजिकै 18.5 हात मोडा, पछाडि चाहिँ 85 हात पिछाडि भएको एक गठा छ। र यदि तपाईँलाई मनपर्छ भने चाहिँ हाम्रो यो जग्गा लिन आउन सक्नुहुनेछ। हामी चाहिँ भरतपुर 23मा छौँ। हेर्नुहोस्, पिच बाटो एकदम 6 मिटरको पिच बाटो छ सरर। भरतपुर नगरपालिका हामीसँग कन्ट्याक्ट गर्नुहोला। र यहाँ एकदमै राम्रो जग्गा, तपाईँले छिटोभन्दा छिटो सम्पर्क राख्नुहोला। मूल्य चाहिँ हामी नै समन्वय गरौँला है। गाई जात्राको सबैलाई थाहा नै होला। यसको बारेमा चाहिँ आज हामी यहाँकै गुठीका अध्यक्षसँग चाहिँ यो मोटारको जात्राको बारेमा चाहिँ सोध्छौँ, हेर्नुहोला। नमस्कार।
नमस्ते म्याडम। म चाहिँ यस सिरान्चोक गाउँपालिका वडा नम्बर 6 मोहटारमा रहेको हाम्रो यो श्री कालिका देवी नेवार गुठी संरक्षण समाजको चाहिँ अध्यक्ष बोलिरहेको छु। र यो हाम्रो गाई जात्रा मल्लकालीन राजा जयप्रकाश मल्लको पालादेखि चलिआएको र हामीले चाहिँ यो रानी जयप्रकाश मल्लको चाहिँ रानीलाई चाहिँ आफ्नो छोराको शोकमा विह्वल भएको रानीलाई चाहिँ खुसी बनाउनको लागि मल्ल राजाले चाहिँ अरू जनताका छोराछोरीहरू पनि यसरी नै मर्छन् र यस्तै शोकमा चाहिँ मन भुलाउनको लागि चाहिँ भनेर जुन राजाबाट चाहिँ जात्राको चाहिँ प्रचलन सुरु भयो, त्यहीँदेखि नेवारहरूले यो जात्रालाई चाहिँ अहिलेसम्म सञ्चालन गर्दै आइरहेको हो। र त्यसै गरी हामी यहाँ मोटारमा रहेका 45 घर धुरी नेवारहरूले पनि हाम्रो चाहिँ आफ्नो रीतिरिवाज अनुसार संस्कार परम्पराको चाहिँ धान्नको लागि हामीले चाहिँ अहिले विगत केही वर्षदेखि, पहिला चाहिँ हाम्रो सिरान्चोक 6 नयाँ साँगुमा हामी संयुक्त रूपमा चाहिँ जात्रा सञ्चालन गर्दै आएको थियौँ। अहिले विगत केही वर्षदेखि हाम्रो चाहिँ 3-4 वर्षदेखि चाहिँ अहिले हामी यहीँ मोटारमा आफ्नै ठाउँ गाउँठाउँमा हामी चाहिँ थुप्रै दाजुभाइ गुठी भइसके पछाडि हामीले चाहिँ यहीँ अहिले चाहिँ जात्रा सञ्चालन गरिरहेका छौँ।
विशेष गरी यो चाड चाहिँ यो गाई जात्रा जुन चाहिँ गाई जात्रा चाहिँ नेवारहरूको विशेष मानिन्छ भनिन्छ, तर यो गाई जात्रा त अहिले विशेष गरी सबै जात जातिले धर्म मान्नेहरूले नाच्ने रमाउने छ, के भन्नुहुन्छ त्यसमा चाहिँ?
यो विषयमा चाहिँ अब हाम्रो नेवारहरूको चाहिँ आफ्नो यो परम्पराको जात्रा हो। हामीले यसलाई चाहिँ अब सञ्चालन गरिरहेका छौँ। अहिले अब कतै कतै नेवार बस्तीहरूमा चाहिँ अब सङ्ख्या कमी हुँदाखेरि अहिले हामीले चाहिँ अरू जात जातिहरूलाई पनि संलग्न गराएर उहाँहरूको सहयोगमा अहिले गाई जात्रा चाहिँ सञ्चालन गरिरहेछौँ।
र के भन्न चाहनुहुन्छ सम्पूर्णलाई यस मिडिया मार्फत?
अब सम्पूर्ण हाम्रा चाहिँ गाउँवासीहरू र हाम्रो चाहिँ छिमेकी गाउँपालिकाका सम्पूर्ण चाहिँ बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ अब नजिकै गरेको गाई जात्रा चाहिँ हाम्रो मोटारमा 13 गते र रोपाइँ जात्रा चाहिँ 14 गते, भदौको 14 गते सञ्चालन भइरहेको हुन्छ। यसमा चाहिँ आएर अवलोकन गरिदिनु होला। हामीलाई चाहिँ कुनै सल्लाह सुझाव भएमा चाहिँ हामीलाई सल्लाह सुझाव दिनु होला भन्ने।
अहिले चाहिँ सिकाहरू सिकिँदै हुनुहुन्छ?
अब अहिले हामी चाहिँ पर्सिको लागि चाहिँ तयारी गरिरहेका छौँ। अहिले तयारीको फेजमा छौँ। अब हाम्रा चाहिँ स्कुलका नानीहरू सबैलाई समेटेर गाउँका हाम्रा चाहिँ बुद्धिजीवी दाजुभाइहरू सबैजना बसेर अहिले हामी यहाँ चाहिँ प्रशिक्षण गराएर पर्सिको जात्राको लागि तयारी गरिरहेका छौँ।
हस्, धन्यवाद।
हस्।
खुसीको खबर गोर्खामा।
The Beard House Gents Parlour.
अब आफ्नो लुकलाई दिनुहोस् नयाँ स्टाइल।
अनुभवी हेयर स्टाइलिस्टद्वारा आधुनिक तथा आकर्षक हेयर कट सेवाहरू।
हामी कहाँ उपलब्ध सेवाहरू:
सबै प्रकारका ट्रेन्डिङ हेयर कट,
दारी कटिङ तथा styling, hair highlight,
hair colouring, face wash तथा ग्रुमिङ सेवा। एक पटक सेवा लिनुहोस् र स्टाइलमा फरक महसुस गर्नुहोस्। The Beard House Gents Parlour.
तपाईँको स्मार्ट लुक हाम्रो जिम्मेवारी।
The Beard House Gents Parlour, proprietor Irfan Khan. Contact number 9702769088, 9705860283।
ठेगाना गोर्खा नगरपालिका 6, कालीमाटी बिसाउनी मोड।